सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। आदरणीय श्रोता, आज गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै तमु ल्होछार पर्व मनाइरहेका छन्। यो समुदायले देश विदेशमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर तमु ल्होछार मनाइरहेका छन्। यसै अवसरमा तमु ल्होछार मूल समारोह समिति 2081 को आयोजनामा काठमाडौँको टुँडखेलमा पनि भव्य कार्यक्रम भइरहेको छ।
अहिले हामी काठमाडौँको खुला मञ्च टुँडखेलमा छौँ। यहाँ तमु ल्होछार मूल आयोजक समिति 2081 को आयोजनामा काठमाडौँमा ल्होछार पर्व भव्यताका साथ मनाइरहेको छ र आज दिउँसो विशेष कार्यक्रमको पनि आयोजना गरिएको छ। तमु ल्होछार पर्व यो कहिलेदेखि यसको सुरुवात भयो, यसका विशेषताहरू के के हुन्, यो गुरुङ समुदाय अन्तर्गत कहाँका गुरुङहरूले बढी मनाउँछन्, देशभरका गुरुङहरूले मनाउने संस्कृति एउटै छ या फरक छ, यो विषयमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ तमु ल्होछार मूल आयोजक समिति 2081 काठमाडौँका संयोजक लोकबहादुर गुरुङ, त्यसै गरी ल्होछार सम्बन्धी जानकार संस्कृतिविद कर्णबहादुर गुरुङ, त्यसै गरी तमु ल्होछार यो वर्ष मनाइरहेका छौँ। योभन्दा अगाडिको वर्षका संयोजक हुनुहुन्छ श्री प्रसाद गुरुङ। तीनजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुराकानीको सुरुवात लोकबहादुर गुरुङज्यूबाट। तमु ल्होछार मूल आयोजक समिति 2081 आज जुन कार्यक्रम आज भइरहेको छ यसको संयोजक हुनुहुन्छ, यो कार्यक्रम कसरी गर्दै हुनुहुन्छ काठमाडौँमा?
हजुर, हामीले काठमाडौँमा तमु ल्होसारको कार्यक्रम प्रत्येक वर्ष गर्ने गरिन्छ र यस वर्षको कुरा गर्ने हो भनेदेखि हामीले यसको तयारी पुस 1 गतेबाटै सुरु गरिएको हो। आज 15 गते भयो र हामीले पुस 1 गते यहाँ भव्य रूपमा तयारी गर्नको लागि हामीले तयारी बैठकहरू गरेका थियौं। जस्तै पुस 1 गते उपत्यकामा रहेका सबै तामाङ संघ संस्थाहरूसँग एउटा ल्होसारको तयारी बैठक बसेका थियौं भने पुस 5 गते तमु कलाकार संघद्वारा शुभकामना आदान प्रदानको कार्यक्रम गरिएको थियो भने पुस 9 गते हामीले पत्रकार सम्मेलन गरेका थियौं। त्यसै गरी हामीले पुसको 10 गते तमु हिला छौजती गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिद्वारा आयोजित चियापन तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेका थियौं। यसै गरी हामीले पुस 11 गते पुस्तक विमोचन समीक्षा तथा स्रष्टा सम्मान कार्यक्रमको चाहिँ अन्तिम रूप दिएका थियौं, जुन चाहिँ गत वर्षको लो भनेको वर्ग, त्यो गिद्ध वर्ग हो। गिद्ध वर्ग भित्रमा सबै हाम्रो तमुहरूले तमु सम्बन्धी या कुनै विशेष किताबहरू, धेरै किताबहरूको चाहिँ बाट एउटा उत्कृष्ट किताब छानिन्छ र त्यसलाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम छ। आज 15 गते त्यो सम्मान गरिनेछ र हाम्रो 13 र 14 गतेकोमा हाम्रो खेलकुद कार्यक्रमहरू भएको थियो भने हिजो 14 गते हाम्रो गिद्ध वर्गको विदाई तथा सर्प वर्गको आगमन को लागि चाहिँ पुरोहितहरू घेब्री, पच्चु, बन्पो लामा र लामाहरूबाट हामीले ग्रहदशाहरू काटेर हिजो बेलुकी 12 बजेपछि चाहिँ नयाँ वर्ष चाहिँ अगाडि बढिसकेको छ र आजको दिनमा चाहिँ 15 गतेको दिनमा हामीले औपचारिक कार्यक्रम गर्नेछौं। र हाम्रो कार्यक्रमकै कुरा गर्ने हो भनेदेखि 13 र 14 र 15 गते चाहिँ लोक दोहोरी गीत प्रतियोगिता। आजको कार्यक्रमको कुरा गर्ने हो भनेदेखि लोक दोहोरी प्रतियोगिताको अन्तिम फाइनल आज हुनेछ र 9 बजे हाम्रो चाहिँ सम्पूर्ण झाँकीहरू बसन्तपुरबाट आउनेछन् र त्यसपछि झाँकीहरू प्रदर्शन हुनेछ र 12 बजेको समयमा उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री, उपप्रधान तथा शहरी विकास मन्त्री माननीय प्रकाश मान सिंह ज्यूबाट समुद्घाटन गर्नुहुनेछ औपचारिक कार्यक्रम। र हामीले आजको कार्यक्रममा उहाँको चाहिँ आगमन सहित हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ र हामीले यस कार्यक्रममा चाहिँ विशेष व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। त्यसपछि हामीहरू चाहिँ औपचारिक कार्यक्रम सकिसकेपछि 3 बजेपछि चाहिँ हामी दोस्रो सत्रमा चाहिँ सांस्कृतिक महोत्सवतिर लाग्नेछौँ।
यसपछि कर्णबहादुर गुरुङतर्फ जान खोजे। खास गरेर यहाँ चाहिँ यो संस्कृति सम्बन्धी जानकार हुनुहुन्छ, गुरुङ संस्कृति सम्बन्धी जानकार हुनुहुन्छ। वर्षेनी गुरुङहरूले टुँडखेलमा कार्यक्रमहरू आयोजना गर्छन् र यो समुदाय जहाँ जहाँ बस्छ त्यो कार्यक्रम मनाउँदै गर्दाखेरि यहाँहरू त मनाउनुहुन्छ नै, तर यो संस्कृति भन्दा बाहिरका व्यक्तिहरूलाई बारे बताइदिनु न।
सर्वप्रथम त यहाँहरू सबैलाई स्याजालो नमस्कार, आशिमाला र यहाँहरूलाई शुभकामना। यो विशेष गरेर हाम्रो तमुहरूको यो हरेक वर्ष जसरी तपाईँको अन्य जातिहरूमा 12वटा राशि फल हुन्छ, त्यसरी नै गुरुङहरूको तमुहरूको 12वटा लो खर भन्छ यसलाई, वर्गहरू हुन्छन्। त्यसमध्ये यसपालि गिद्ध वर्ग गएर सर्पहरूको आगमन भएको अवस्था हो। हिजो राति 12 बजे हामीले चाहिँ गिद्ध वर्गलाई विदाई गर्यौं र आज सर्पहरूलाई स्वागत गरिरहेका छौँ। यो हाम्रो ल्होसार पर्व मनाउने भनेको चाहिँ यो नयाँ वर्ष हो, यो चाहिँ गुरुङको नयाँ वर्षको सुरुवात हो। र विगत लामो समयदेखि अहिले हामीले हाम्रा विशेष गरेर धेरै रिसर्च गरिरहेका छौँ कि कुन सम्वतदेखि यो चल्यो भन्ने कुरो कसैले 4000 वर्ष, कसैले 3000 वर्ष अझै नै प्रमाणीकरण भइ नसकेको हुनाले हामीले चाहिँ अहिले 2081 सालको ल्होसार पर्व भनेका छौँ। यो 12-12 वर्षमा पुनः ल्होसार चाहिँ वर्गहरू फेरि फर्किएर आउँछन्। त्यो अनुरूप अहिले हामीले हिजो राति सर्ववर्गलाई स्वागत गर्यौं। र यो नेपाल देशमा मात्र नभएर विश्वको हरेक कुनाकानीमा बस्ने सम्पूर्ण तमुहरूले आजको दिनमा यसरी नै हर्ष उल्लासका साथ ल्होसार पर्वलाई मनाइरहेका छन्। यो राजधानीमा चाहिँ विशेष गरेर अन्य क्षेत्रमा आफ्नो टोल टोलमा, आफ्नो जिल्ला जिल्लामा, आफ्नो गाउँ गाउँमा र विशेष गरेर महानगर, नगरपालिका, पालिकाहरूमा सबैमा नेपालमा मनाइन्छ भने हामीले चाहिँ काठमाडौँमा चाहिँ यो राजधानी भएको हुनाले हाम्रो तिनटै जिल्लामा बसोबास गर्ने तमुहरू, गुरुङहरू जे जे चाहिँ काठमाडौँ, ललितपुर, किर्तिपुर यो सबै ठाउँको तमुहरूलाई एकै ठाउँ थलोमा ल्याएर हामीले जसरी हाम्रो ल्होसार समितिका संयोजकजीले भन्नुभयो 9 बजेदेखि हामी र्याली सुरु गर्छौं र त्यसरी नै योलाई असाध्यै हर्ष उल्लासका साथ हामीले यो नयाँ वर्षलाई स्वागत गरिसकेका छौं। तथापि अब यसलाई जसरी अरूले वैशाख 1 गतेलाई मनाउँछन् त्यसरी नै हामीले मनाउने यो परम्परादेखि चलिआएको हो। तर एउटा सबैभन्दा राम्रो पक्ष चाहिँ के छ भने हाम्रो तमुहरूको यो हरेक साल नयाँ वर्ष चाहिँ ठ्याक्कै पुसको 15 गते नै पर्छ र यो चाहिँ करिब करिब अंग्रेजी सम्वतको नजिक नजिकमा पर्छ। त्यस कारणले यसमा हामीलाई के लाग्छ भने हाम्रा अग्रजहरूले पक्कै पनि यो चाहिँ एउटा असाध्यै बुद्धिमत्तापूर्ण तरिकाले यसलाई पुर्याएर उहाँहरूले यो हाम्रो नयाँ वर्ष जुन छ अंग्रेजीसँग करिब करिब मिल्न जाने, कहिलेकाहीँ एकै दिन पर्छ, कहिलेकाहीँ चाहिँ 1-2 दिनको फरक पर्छ। त्यस कारणले अन्य सम्वतहरू भन्दा यसको चाहिँ विशेषता बढी छ जस्तो हामीले चाहिँ अनुभूति गरेका छौँ। र यो अवसरमा हामीहरूले आफ्नो ग्रह दशा काट्ने क्रम अघि हाम्रो ल्होसार मूल आयोजक समितिका अध्यक्षज्यूले भनिसक्नुभयो, हामीले आफ्नो पुरोहितहरूबाट रातिको 12 बजे नयाँ साल फेरिसकेपछि कुन कुन वर्गमा त्यसको ग्रह चलेको छ त्यसलाई शान्ति गर्ने क्रम पनि हामीले तत्कालीन अवस्थामै त्यतिखेरै गर्छौं, रातिको 12 बजे नै। त्यस कारणले गर्दा त्यसले ग्रह शान्ति हुने र सबैलाई स्वस्थ रहन र आफ्नो आउने दिनहरू चाहिँ शुभ हुनको लागि पनि यसले सूचित गर्छ। त्यस कारणले हाम्रो पुरोहितहरूले जे जति आफ्नो विधि विधान अनुरूप उहाँहरूले पूजा अर्चना गरेर जसको ग्रह बिग्रेको छ त्यसलाई शान्ति गर्नको लागि र जसको आउने दिन सफल रहोस् भन्ने शुभकामना सहित हामीले चाहिँ एउटा रिपु बान्ने भन्छौँ, एउटा धागो बान्ने गर्छौँ। त्यो सँगै हाम्रो अझै धेरै ग्रह बिग्रेकोहरूलाई जन्तर लाउने भन्छौँ, त्यो पनि हाम्रो पुरोहितहरूबाट हुन्छ। र हाम्रो पुरोहितहरू चाहिँ यो यहाँहरूले सुन्दा चाहिँ अचम्म लाग्ला, यहाँहरूको अन्यहरूको एउटै खालको पुरोहित हुन्छ, तर हामीमा चाहिँ 4 किसिमको पुरोहितहरू हुन्छन्। एउटा पैडी भन्छ, उहाँहरूले चाहिँ कस्तो कतिखेर पूजा गर्ने, के गर्ने त्यो सम्पूर्ण कुरो उहाँहरूले हेर्नुहुन्छ। तत्पश्चात हाम्रो बोन लामा, त्यो पछि क्याप्रिङ, पज्यू, यो तिनवटा चाहिँ हाम्रो पुरोहितहरूले चाहिँ त्यो आफ्नो आफ्नो पाराले आफ्नो आफ्नो किसिमले यहाँले हेर्नुभयो भने अचम्म लाग्न सक्छ। एउटाले चाहिँ अर्को लिपिमा बोन लामाहरूले पढ्छन् भने हाम्रो घ्याप्रिङ र पज्यूले आफ्नै भाषामा त्यसलाई पढेर सबैले बुझ्ने गरेर, सायद मलाई लाग्छ तपाईँहरूको अन्यमा संस्कृतमा वेद उच्चारण गर्दै गर्दा संस्कृत पठन पाठन नगरेर बुझ्न गाह्रो हुन्छ, तर हाम्रो चाहिँ आफ्नै भाषामा जुन वेदको उच्चारण हुन्छ त्यसले सर्वसाधारण मान्छेले पनि यो चाहिँ वेदले यो भनिरहेछ, यसरी पूजा गरिरहनु भएको छ उहाँहरूले भन्ने कुरो अनुभूति गर्न सक्छ र बुझ्छ पनि। त्यस कारणले गर्दा हामीमा सरलता छ र सभ्यता छ र हामीमा आफ्नो किसिमको एउटा परम्परा छ र हाम्रो रीति रिवाज, संस्कार, संस्कृति, भाषा, वेशभूषालाई जगेर्ना गर्नको लागि पनि यो पर्वले ठूलो महत्व राख्छ।
म अब श्रीप्रसाद गुरुङ सरतर्फ गएँ। आजको दिन देशभरि नै तमु ल्होछार पर्व मनाइँदैछ। गुरुङ समुदाय एकै ठाउँ नभएर विभिन्न ठाउँमा बस्नु भएको छ। सबै ठाउँको गुरुङहरूले मनाउने तरिका एउटै छ या फरक छ, के पाउनु भएको छ?
छाजालो सम्पूर्णमा सप्रिलो अथवा सर्ववर्गको चाहिँ धेरै धेरै आशिमालाई शुभकामना दिन चाहन्छु। हो, यो गुरुङहरू अहिले आफ्नो ठाउँ अनुसारको केही फरक शैली हुन सक्छ, तर एक रूपको हिसाबले के हो भने जस्तै पुस 15 सबैले पुसै 15 को दिनमा चल्दै गरेको लोलाई फेरेर नयाँ लो सरेको सुरुवात चाहिँ सबै ठाउँमा मनाउने गर्छ। र यसलाई विशेष गरी हाम्रो गुरुङहरू गाउँमा होस्, सहरमा होस् या विदेशमा होस्, छुट्टी र विभिन्न कारणले गर्दा नियरेस्ट नजिकको शनिबार अथवा आइतबार मनाउने पनि गर्दछ भने पूजा चाहिँ 14 गतेको राति र 15 गतेको बिहान चाहिँ सिद्ध्याउने गर्छन्। र मनाउने तरिका चाहिँ एउटै हो, खानपिनमा केही फरक हुन सक्छ। जस्तै हामीले विशेष गरी 15 गते चाहिँ 15 गतेको दिनमा चाहिँ हामी स्याउकै भन्छौँ। स्याउकै भनेको के हो भने स्याउ भनेको उठाउनु, कै भनेको खाना हो। यो चाहिँ पहिलादेखि चाहिँ यो हामी गाउँमा पनि ल्होसार मान्दा आज यसरी बृहत किसिमले मानिरहनुभन्दा अगाडि गाउँमा मान्दाखेरि पनि एउटा दुई तीनवटा गाउँ मिलेर एक ठाउँमा आफ्नो आफ्नो के के खाना छ उठाएर ल्याएर एक ठाउँमा सामूहिक रूपले बाँडीचुडी खाने, त्यसलाई चाहिँ स्योके भन्छ। अनि त्यो परम्परा अहिले जुनै देशमा होस् जहाँ जहाँ गुरुङ पुगेछ त्यो स्योकेको प्रचलन पुगिरहेको छ। अनि त्यो दिनमा चाहिँ हामीले प्राकृतिक हिसाबले खाने कुराहरू चाहिँ बाँडीचुडी गर्ने। अनि हाम्रो यो धर्म पर्वहरू चाहिँ किनभने हामी प्राकृतिक पूजक, हामी प्राकृतिक र पितृ मान्ने भएको भन्नाले हाम्रो चाड पर्वहरू सबै प्राकृतिकसँग कुनै न कुनै किसिमले चाहिँ रिलेटेड अथवा सम्बन्धित छ। जस्तै हाम्रो अध्यक्षज्यूले भन्नुभयो, कर्ण सरले, के हामी पुष 15 भने यो चाहिँ सालभरिको सबभन्दा लामो रात, 14 गते चाहिँ सबभन्दा लामो रात। अनि यो चाहिँ खुसियाली के भने बर्खाभरिमा चाहिँ दुःख गरेर सबै अन्न पानी चाहिँ घरभित्र भित्रिएर अब चाहिँ बर्खा सिधियो, अब हिउँदो लाग्यो अब भनेर एउटा।
यो समुदाय जहाँ बसे पनि केही कुराहरू फरक भए पनि मनाउने तरिका उस्तै उस्तै, खासै भिन्न त छैन भन्नु खोज्नु यहाँले।
हजुर, भिन्न त पटक्कै छैन। भिन्न त के हिसाबमा छैन भने जस्तै पूजा गर्ने सधैँ 14 गतेको साँझमा पूजा गर्ने हो, सबैले गर्छन्। सायद पूजा गर्दाखेरि जस्तै हाम्रो कर्ण सरले भन्नुभयो जस्तै हाम्रो चारवटा विभिन्न किसिमको पुरोहितहरू हुनुहुन्छ, बोन्पो लम हुनुहुन्छ, खेब्री हुनुहुन्छ, पछि हुन्छ। कसै गाउँमा खेब्रीले पूजा गरिरहेको छ भने कुनै गाउँमा लमले पूजा गरिरहेको होला, कुनै ठाउँमा बुद्धिस्ट लामले पूजा गरिरहेको होला, तर पूजा चाहिँ त्यही राति नै हुने। अनि जस्तै स्याइ स्याइ गर्ने अथवा गरा काट्ने काम पनि त्यही राति भएर अब नयाँ सुरुवात, अब यो आउने वर्ष चाहिँ सबैको सुख होस् शान्ति होस् भन्ने शान्ति ग्रह काट्ने सबै एकै ठाउँमा, तर त्यहाँ खाने अथवा माहौल अथवा त्यहाँको जमघाटको के अरे संख्या थोरै हुन सक्छ, धेरै हुन सक्छ, ठुलो हुन सक्छ, सानो हुन सक्छ, तर एउटा गाउँमा चार घर गुरुङ छ भने त्यो चार घरले एक ठाउँमा बसेर खाने बनाउने हो भने सहरमा झन्डै 55-60 वटा संस्थाहरू छ काठमाडौँ भ्यालीभित्र, यी सबै एकै ठाउँमा आएर मनाउने र खाने रमाउने, एकअर्कालाई चाहिँ शुभकामना आदान प्रदान गर्ने र विशेष गरेर राति जसको चाहिँ आफ्नो हाम्रो 12 वर्षमा आफ्नो एउटा लो आउँछ अथवा जसको चाहिँ वर्ग आउँछ अथवा कसको चाहिँ जान्छ, अझ चाहिँ जस्तै अब गरुड वर्ग अब गयो, अब अहिले चाहिँ सर्प वर्ग, यिनीहरू चाहिँ विशेष गरी उनीहरूले चाहिँ गरा काट्ने, जसको चाहिँ गएकोलाई गएको वर्ष राम्रो भयो, अब तिम्रो सही शान्ति भयो भन्ने, अनि आउनेलाई चाहिँ यो वर्ष तिम्रो शान्ति होस् भन्ने, अरू सबै पनि त्यसैमा चाहिँ गर्ने कार्य गर्छ। त्यो चाहिँ संसारमा जुनै कुना भयो भने गुरुङले गर्ने तरिका अथवा गर्ने मान्ने कुरो चाहिँ त्यो हो। अब त्यहाँभन्दा अरू खानपिनको कुरो, नाचगानको कुरो त आफ्नो आफ्नो हिसाबले गर्ने हो, अलिक केही फरक हुन सक्छ।
उहाँले ग्रह काट्ने भन्नुभयो, यो भनेको के होला हजुर?
ग्रह काट्ने भनेको अघि उहाँले पनि अलिकति झस्काइसक्नु भएको छ। मान्छेको नयाँ आउने वर्षमा कसैको दशा भन्छ नि, दशा लाग्ने भन्ने, त्यो दशा चाहिँ कसैको राम्रो दशा हुन्छ, कसैको नराम्रो दशा हुन्छ, होइन? तर ग्रह शान्ति भन्छ नि, होइन? ग्रह शान्ति भन्छ नि। अनि त्यसैले गर्दाखेरि जुन नयाँ आउने जुन लो हो उनीहरूले चाहिँ नराम्रो नहोस्, होइन, नराम्रो नहोस् राम्रो होस् भन्नको खातिर चाहिँ पूजा आजा गरेर, होइन, त्यो ग्रह शान्ति भने जस्तै हो। ग्रह काट्ने भनेको ग्रह शान्ति भने जस्तै हो। पूजा गरिसकेपछि एउटा चाहिँ मान्छेले त्यो आउने वर्षमा चाहिँ मान्छेले पर्छ नि त, दुःख अप्ठ्यारोहरू पर्छन्, यस्ता चाहिँ दुःख अप्ठ्यारोहरू नपरोस्, सुख शान्ति होस् भन्ने गरिन्छ नि। त्यसले गर्दाखेरि हाम्रो पुरोहितहरूबाट स्वस्ति शान्ति ग्रह दशा सबै चाहिँ नराम्रो चिज चाहिँ फालिदिने, राम्रो चिज चाहिँ ल्याउने काम नै ग्रह शान्ति हो।
कर्णबहादुर सर, यहाँ लोसारको कुरा गर्दाखेरि वर्षमा तीनटा लोसार पर्छन्, यिनीहरू के फरक छ या उस्तै उस्तै हो? यहाँहरू अलग अलग मनाउनुहुन्छ पर्व, बाहिर हेर्दाखेरि लोसार तीनचोटि आए जस्तो देखिन्छ होइन, टुँडिखेलमा पनि यहाँहरू मनाइराखेका हुनुहुन्छ, यो के फरक छ हजुर?
यो चाहिँ हिजोको परम्परादेखि जुन जुनले जुन ठाउँमा बस्यो, यहाँले बुझ्न पर्ने सबभन्दा ठुलो कुरो के हो भने हरेक मानिसहरूको 10-10 मिलको फरकमा त्यसको संस्कार फरक पर्छ, संस्कृति फरक पर्छ, भाषा फरक पर्छ भन्ने कुरो हाम्रो विज्ञहरूले पहिले नै यो घोषणा गर्नुभएको चिज हो। त्यसरी नै केही हामीले मनाउने लोसार चाहिँ हिजो गुरुङहरूले तमुहरूले विगतका दिनहरूदेखि नै यो 15 गते मनाउने भन्ने हाम्रो चाहिँ प्रचलन छ र यो हाम्रो नितान्त कायम छ। अन्य दुईटा लोसार चाहिँ तिथि मितिको आधारमा उहाँहरूको घटबड पनि हुन सक्छ, तर हाम्रो चाहिँ कहिले पनि हुँदैन। गुरुङको चाहिँ ठ्याक्कै 15 गते पर्छ र अहिले धेरैले भन्दै आएका छन् यो तिनटै समुदायले एकै दिन मनाइदिए के हुन्थ्यो भन्ने पनि प्रश्नवाचक चिन्ह खडा भएको छ। तथापि हामीले चाहिँ त्यसलाई चाहिँ कुरा नगरेका होइनौँ, हामीले उहाँहरूसँग वार्ता पनि गरिरहेछौँ, मिल्छ भने एकैचोटि मनाउँ कि त भन्ने पनि हाम्रो चाहिँ विचार नभएको होइन। तथापि एउटा ल्होसार चाहिँ टिबेटियन मूलका मानिसहरूसँग मिल्ने भएको हुनाले हामीले अलि अप्ठ्यारो छ। दुईटा ल्होसार चाहिँ एक्लै बनाउन पनि सकिन्छ कि भन्ने पनि हामीले अनुभूति गरेका छौँ। र सबभन्दा ठुलो कुरो के हो भने यो तम्बुहरूले मनाउँदै गरेको ल्होसार धर्मनिरपेक्षतासँग गएर जोड्न सकिन्छ। यहाँले जोड्न सक्नुहुन्छ। किन जोड्न सकिन्छ भने हामीमा ल्होसार हाम्रो मात्रै पर्व होइन, यो सार्वजनिक बिदा दिएको कारण के हो त भन्दा सम्पूर्ण नेपालमा बसोबास गर्ने सम्पूर्ण नेपालीको पर्व हो भन्ने कुरोमा सायद यहाँको पनि दुई मत छैन होला, किनभने हामीले सहकार्य गरेका छौँ।
यी लोसारमा मनाउने तौर तरिका एकै छ या फरक छन्, के छ?
यसमा पनि खासै फरक हुँदैन, किनभने उहाँले पनि आफ्नो नयाँ वर्ष आयो भन्नुहुन्छ, हामीले पनि नयाँ वर्ष सुरु भयो भनेर भन्छौँ। हामीले भन्दाखेरि चाहिँ अहिले लो भन्छौँ हामीले, जुन चाहिँ हाम्रो 12वटा वर्गहरू छन् तिनी आएको हो भन्ने कुरो हामीले चाहिँ उद्घोष गर्छौँ। तमुहरूले चाहिँ अन्य साथीहरूले चाहिँ अलिकति भिन्दै नयाँ वर्ष मात्रै भन्ने गरेको चाहिँ हामीले बुझेका छौँ। हामीले चाहिँ नयाँ वर्ष सँगसँगै यो चाहिँ के भने वर्ग पनि परिवर्तन भएको हामीले अनुभूति गरेका छौँ। त्यस कारणले गर्दा मैले यहाँले बुझ्नै पर्ने कुरो चाहिँ के हो भने यो चाहिँ नितान्त नेपाली मूलका गुरुङहरू जस चाहिँ आदिवासी जनजाति भनेर हामीलाई भन्छन्, हामी चाहिँ यहीँका वासी हौँ, मूलवासी हौँ अथवा आदिवासी जनजाति हौँ भन्ने कुरो यसले प्रमाणित गर्छ। त्यस कारणले गर्दा यो हाम्रो ल्होसारमा चाहिँ दिन पनि फेरिँदैन, मिति पनि फेरिँदैन र समय पनि फेरिँदैन। हामी चाहिँ ठिक्कै 12 बजे अन्य दुईटा ल्होसारमा चाहिँ तपाईँले बुझ्नुभयो हुन्छ, उहाँहरूको चाहिँ तिथि मिति फेरिएको अवस्थामा त्यो दिन घटबड हुन्छ। उहाँहरू कहिले कुन दिन पर्छ, कहिले कुन दिन पर्छ, तर गुरुङहरूको ठ्याक्कै 15 पुसकै दिन, त्योभन्दा एक दिन पनि फरक पर्दैन। त्यस कारणले गर्दा यहाँले हाम्रो विचारहरूलाई सबैको अगाडि सम्प्रेषण गर्ने अवसर पनि दिनुभयो। यसको लागि यहाँको मिडियालाई धेरै धेरै धन्यवाद। साथै यो चाहिँ नयाँ वर्ष गएको राति 12 बजेदेखि लागू भइसकेको हुनाले स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण तम्मु बन्धु बान्धव, त्यसै गरी गैर तम्मुहरू सबैलाई यो तम्मुहरूको नयाँ वर्षले सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति होस् र यसरी नै हाम्रो आपसमा सद्भाव कायम गर्ने जुन तरिका छ, एक आपसमा सहकार्य गर्ने, सहमति गर्ने, जसरी हामीले हामी धर्मनिरपेक्षतालाई मान्यता दिँदै गर्दा दसैँ पनि हामी पनि मानिदिन्छौँ। त्यस कारणले हाम्रो चाहिँ सबभन्दा कुरो के भने यो देशको सुशासन, शान्ति ल्याउनको लागि पनि यो हाम्रो पर्वले ठुलो योगदान दिएको छ भन्ने हामीले चाहिँ अनुभूति गरेका छौँ। किनभने हामी सबै तम्मुहरू यो देशमा बसोबास गरिसकेपछि सबैको धर्मलाई सम्मान गर्नुपर्छ, सबै जात जातिलाई सम्मान गर्नुपर्छ, सबै चाहिँ हामी एकै लेभलका हौँ, बराबर हौँ, कोही ठुलो सानो छैन भन्ने अनुभूति गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब जोड्न खोजे शिल्पप्रसाद सरलाई, आज हामी ल्होसार पर्व मनाइरहेका छौँ, काठमाडौँको टुँडखेलमा छौँ। फरक किसिमको रहन सहन छ, विभिन्न किसिमका कला संस्कृतिका कुराहरू छन्। हामी गाउँबाट आउँदै गर्दा, गाउँमा बस्दै गर्दा, खास गरी हाम्रो जुन धरातल थियो त्यहाँ बनाउँदै गर्दा आजको दिनमा चाहिँ के कस्ता रहन सहन, खानेकुराहरू, नाचगानहरू, के के कार्यक्रमहरू हुन्छन् बताइदिनु।
जब हामी सबै सहरीकरण हुँदै गयो, माइग्रेसनको हिसाबले हामी नयाँ नयाँ ठाउँमा जाँदै गर्दाखेरि हाम्रो संस्कार संस्कृतिमा एकदमै लोप हुँदै गएको अथवा त्यसमा जुन उसहरू चाहिँ एकदम घट्दै गएको अवस्थामा यी चाडपर्वहरूले चाहिँ यसलाई चाहिँ एकदम प्रमोसन गर्नेदेखि लिएर प्रिजर्भेसन अथवा संरक्षण र प्रवर्धन गर्नेमा चाहिँ एकदम टेवा पुर्याइरहेको छ। किनभने जस्तै म आफ्नै अनुभवले, म जब काठमाडौँ आउँथेँ पहिला हामीले ल्होसार मान्ने बेलामा गुरुङ ड्रेस लाएर आउनेहरू सायद 5-10% हुन्थ्यो होला। तर अहिलेको अवस्थामा सानो नानीहरूदेखि लिएर बुढापाकाहरू सबै 90%ले गुरुङ ड्रेस लगाएर आउँछन् भने हाम्रो जुन गाउँ गाउँमा नाचिने घाँटो, सोरठी, ठाडो भाका, कौडा, चुड्का इत्यादि कुराहरू चाहिँ क्लबहरूमा गएर सीमित भएको थियो भने यसलाई चाहिँ हामीले हाम्रो नयाँ जेनेरेसन, नयाँ युवा पंक्तिलाई पनि यो हाम्रो चाहिँ यो है भन्ने देखाउने ठाउँ र मौका, जसले गर्दाखेरि चाहिँ अहिले हाम्रो युवाहरूले धेरै कुराहरूमा उनीहरूलाई जानकार र उनीहरू चासो लिन थालिसकेको छ। हामीले गर्ने काम भनेको सबभन्दा एक त हिजो राति हामी जब पुरानोलाई विदा गरेर नयाँ स्वागत गरिसकेपछि हामीले सबैलाई रूपा लाएर अथवा जन्तर लाएर अथवा गरा काटेर सबैलाई चाहिँ एक अर्कालाई चाहिँ आशीमाला अथवा शुभकामना दिने आदान प्रदान गर्ने हो। सम्पूर्ण परिवारमा आफू एकल ठाउँमा छ भने हामी परिवार बसेर खाने, नत्र टोलमा बसेर खाने इत्यादि हो। आफ्नो गाउँ घरतिर गर्दै आएको, नाच्दै आएको कौडा, झौरा, घाँटो, सोराठीहरू नाचेर रमाइलो गर्ने, त्यो भनेको त्यो हाम्रो जीवनसँग अथवा हाम्रो संस्कार संस्कृतिसँग जोडिएको एउटा पाटो, सांगीतिक पाटो, जसले चाहिँ गाउँमा हुँदाखेरि अथवा सहरमा जहाँ भए पनि त्यो आफ्नो भर्खरको नानी केटाकेटी अथवा युवाहरूलाई चाहिँ हाम्रो बाबुबाजेले गर्दै आएको, नाच्दै आएको घाँटो सोराठीहरू पनि हामीले देखाएन भने, हामीले सिकाएन भने उनीहरूले कहाँ गएर सिक्ने? अब अरू बेला त आफ्नो आफ्नै काम हुन्छ। यसै चाडपर्वमा भेला भएको बेला हाम्रो संस्कार यो है, हामीले खानेकुरा यो हो, हामीले गर्नुपर्ने, हामीले खानेकुराहरू जस्तै ढेँडो, सिस्नुको ढेँडोहरूदेखि लिएर कोदो ढेँडोहरू, अब हामीले नभई नहुने रक्सी, किनभने हामी त जन्मेदेखि मर्नुसम्म हामी त भात खुवायो भने सबभन्दा पहिला रक्सी खुवाउँछ होइन। गर्दाखेरि इत्यादि कुराहरू चाहिँ हाम्रो कन्दमूल, पहिला हाम्रो बाबुबाजेहरू चाहिँ जब जङ्गली उसमा कृषिको युग नआइन्जेलसम्म त हामी त सबै कन्दमूल खाएर बस्या इत्यादि कुरा, त्यो सबै कुराहरू चाहिँ यसरी हाम्रो बाबुबाजे हाम्रो इतिहास यो हो भन्ने सिकाउने, देखाउने र सेयर गर्ने, सँगै बसेर दिन चाहिँ ल्होछार।
लोकबहादुर सर, खास गरेर यहाँहरू काठमाडौँमा पनि अहिले ल्होछार मनाइराख्नु भएको छ, पहिलेदेखि नै यो मनाइराख्नु भएको छ। यहाँ यो समितिको संयोजक हुनुहुन्छ यो वर्ष। कहिलेकाहीँ विकृति आएका कुराहरू पनि धेरै पर्वहरूमा, ल्होछार मात्र अन्य पर्वहरूमा पनि सुनिन्छन्, होइन, देखिन्छन्। अब यसलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्ने चुनौती पनि छ, कसरी गर्दै हुनुहुन्छ यहाँहरू?
हाम्रो जिम्मा भनेको के हो भने हामी गाउँघरबाट यहाँ आएका हौँ र हाम्रो चाहिँ आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै मान्यता छ र हामीले पुराना चाहिँ गाउँघरका मान्छेहरूले झन् हाम्रो बाबुबाजेहरूले चाहिँ सिकाएको हो हामीलाई संस्कार र संस्कृति मान्नलाई। र त्यो चाहिँ हामी सहर पस्ने क्रममा चाहिँ यो बिर्सिँदै गएको अवस्थाहरू हो। र सहरबाट मात्र होइन, विदेशतिर जब हिँड्न थालिसकेपछि अरू चाहिँ संस्कार र संस्कृति चाहिँ भुल्दै गएको अवस्थाहरू हो। त्यसैले गर्दाखेरि अहिले एउटा जागरुकता के आएको छ भने हाम्रो समुदायमा जब गाउँ छोडेर बसेका सहर आएका, सहर छोडेर गएका विदेशमा गएका सबै सबै तमुहरूमा एउटा जागृति के आएको छ भने होइन, हामीले यो संस्कार बचाउनुपर्छ, होइन, यो संस्कार बचाउनुपर्छ। तर हाम्रो चाहिँ अघि उहाँ श्रीप्रसादजीले भनिसक्नु भएको छ, हिजो हामीले गुरुङ ड्रेस लाउन पनि अप्ठ्यारो मान्थ्यौँ, जुन हाम्रो पुरानो ड्रेस हो, पुरानो चाहिँ पोसाक हो। अहिले आएर हामीले चाहिँ सहरमा बसे पनि, विदेशमा बसे पनि, गाउँमा बसे पनि त्यो चाहिँ आफ्नो ड्रेस, आफ्नो चाहिँ पोसाक लाउनलाई हामीलाई कुनै अप्ठ्यारो छैन। त्यस्तै विदेशमा बसेका चाहिँ हाम्रा जति पनि तमु बन्धुहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ आफ्नो संस्कार र संस्कृतिले जोगाउनको लागि आफ्नो चाहिँ बालबच्चाहरू भयो, समाजमा भयो, सबैले चाहिँ आफ्नो वेशभूषा लगाउनु पर्छ, यो हाम्रो संस्कार हो होइन भन्ने कुरा चाहिँ सबैले सिकाइराख्नु भएको छ भने उहाँहरूले चाहिँ यसरी हराउन लागिरहेको चाहिँ संस्कार र संस्कृतिले जोगाउनु त यसको त पोजिटिभ कुरा जस्तो मलाई लाग्छ। मैले यहाँलाई निवेदन गरेँ, हामी चाहिँ बजार पसिसकेपछि विदेशतिर पलायन चाहिँ नभनौँ, आफ्नो चाहिँ हिसाबले चाहिँ गइसकेपछि हाम्रो चाहिँ पिँढीका नानीहरू, पिँढीका हाम्रो पछिल्लो पुस्ताका नानीहरू चाहिँ हाम्रो संस्कार भन्दा पनि विदेशी चाहिँ के अरे माहौलमा चाहिँ झुम्मिन थाले। यसमा दुई मात्रै छैन होइन, वेशभूषा मात्रै नभएर, खानापिना मात्रै नभएर विदेशी खाना मनपर्ने, विदेशी डिस्कोमा चाहिँ मन पराउने, विदेशी संस्कारमा चाहिँ के अरे झुम्न मन पर्ने हो। यही चाहिँ त्यसो भइसकेपछि नै हाम्रो संस्कार र संस्कृति सकिने हो। त्यसले गर्दाखेरि पनि यसलाई सुधार गर्नको लागि हामी दुनियाँमा बजारमा जहीँसुकै रहे पनि अबको पिँढीहरूलाई त्यो चाहिँ जुन विकृति छ, अरूको चाहिँ बढी मात्रामा चाहिँ विदेशी चाहिँ के अरे संस्कारमा चाहिँ जुन त्यतातिर चाहिँ बढी आकर्षित हुने, हाम्रो संस्कारप्रति चाहिँ वितृष्ण हुँदै जाने अवस्थाका मान्छेहरूलाई के अरे घटाउँदै हामीले चाहिँ यो संस्कार सिकाउँदै गयो भने त्यो बिस्तारै बिस्तारै चाहिँ हाम्रो संस्कारतिर आउँछ र उतातिर पनि घट्दै जान्छ भन्ने लाग्छ।
हाम्रो संस्कृतिलाई सही रूपमा नयाँ पुस्तालाई हस्तान्तरण गर्न यहाँ अग्रज पुस्ताले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? मैले कर्णबहादुर सरलाई सोध्न खोजेको।
मैले यहाँलाई एउटै कुरो निवेदन गर्न चाहेँ, अलिकति घुमाएर म यसलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। विशेष गरेर अहिले विश्वमा नेपाललाई चिनाउनको लागि तम्बुहरू नै अग्रसर छ भन्ने कुरोमा यहाँले पनि दुई मत गर्नु मान्नु हुँदैन। किनभने आजकै दिन 15 गते विश्वको हरेक कुनामा जहाँ जहाँ तम्बुहरूले बसोबास गरेका छन् त्यहाँ हाम्रो यो ल्होछार पर्वलाई मनाएर विश्वमै एउटा पर्यटकलाई नेपाल भित्र्याउनको लागि नेपालमा यस्तो किसिमको संस्कृति रहेछ भन्ने नमुना पेश गरेर विश्वमा नेपाल के हो भन्ने चिनाउनको लागि आज चाहिँ तम्बुहरू चाहिँ प्रयत्नशील छन्। र तपाईलाई मैले संस्कृतिको कुरा गर्दै गर्दा तपाईले बुझ्नै पर्ने कुरा के हो भने आज हामी विश्वमा तपाईले कतै फोन गरेर सोध्नुभयो भने दोहोरी कलाकारहरू, नेपालको गुरुङहरूको मुख्य कुरा भनेको दोहोरी हो र दोहोरी कलाकारहरू विश्वको हरेक कुनामा तपाईँ गइरहेको अवस्था छ। तमु कलाकारहरू चाहे त्यो जापान होस्, अमेरिका होस्, युके होस् अथवा गल्फ कन्ट्रीमा होस्, कहीँ पनि यो ल्होसारको उपलक्ष्यमा हाम्रो धेरैभन्दा धेरै तमु कलाकारहरू त्यहाँ गएका छन्। र यो किन मैले भने भन्ने कुरो यहाँले अनुभूति केबाट गर्नुहोस् भने हाम्रो पहिला एउटा रोधी घर भन्ने कुरो तमुहरूको हुन्थ्यो, तर यहाँ चाहिँ अहिले विकृति रोधी भनेको नाच्ने गाउने रमाउने ठाउँ मात्रै हो भन्ने मानिसहरूलाई अनुभूति भइरहेको छ। त्यो नभएर त्यहाँ चाहिँ हामी दिनभरि काम गरेर थकित भइसकेको अवस्थामा त्यो रोधी घरमा गएर अनि केही क्षण चाहिँ आफूलाई ऊर्जा दिनुको लागि हामीले चाहिँ दोहोरी गाउने यस्तो काम गर्थ्यौँ र त्यहाँ तत्पश्चात त्यो घरमा बसेर काम सिक्ने, राडी पाखी कसरी बुन्ने, बक्खु कसरी बुन्ने र अन्य कामहरू कसरी गर्ने र भोलिको दिनमा कुन ठाउँमा गएर के काम गर्ने भन्ने कुरो पनि त्यहाँ निर्णय गरिन्थ्यो। त्यसलाई रोधी भनिन्थ्यो। तर अहिले आएर यहाँ चाहिँ दोहोरी गीतवालाले रोधी भनिदिएको छ। त्यसमा मुख्य गरेर के भनेदेखि यो हाम्रो कल्चर अनुसार दोहोरी गीत गाएर आफूलाई थकाइबाट मुक्त गर्नको लागि, त्यसमा ऊर्जा प्राप्त गर्नको लागि यो गीत गाइन्थ्यो, जसको फलस्वरूप आज पनि हामीले यसलाई चाहिँ प्राथमिकता दिएर यो कल्चरलाई जोगाउनको लागि, विदेशबाट आउने पर्यटकहरूले नयाँ कुरो अनुभूति गर्नको लागि यसलाई तपाईँले हेर्नुभयो होला, अहिले पनि दोहोरीको कार्यक्रम चलिरहेको अवस्था छ। यो आज हाम्रो चाहिँ 15 गते यसको फाइनल हुन्छ। त्यसरी नै के भने जति विदेशमा अहिले गएको छ तिनीहरूले पनि यो एउटा त तमुहरूले हामी नेपाली हौं र यो हाम्रो पर्वलाई विश्वमा फैलाएर नेपाल भन्ने चिनाइरहेको छ भने हाम्रो संस्कृतिलाई पनि उहाँले विश्व मार्केटमा बजारमा चिनाइरहनु भएको छ। त्यसरी नै यो ल्होसार पर्वमा जुन लोप हुँदै गएको, आज आएर चाहिँ मान्छेहरूले नदेखेको कुरो छेलो हान्ने भनेको गुरुङमा को गोठमा बस्ने गोठालाहरूले त्यो चाहिँ ढुङ्गा फालेर अहिले त सर्टफुट भन्ने गरेर नयाँ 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 नाम दियो यो अन्तर्राष्ट्रिय खेल जगतमा। यसलाई पनि हामीले आज पनि कायम राखेका छौँ, किनभने यो हाम्रो इतिहास हो, यसलाई राख्नुपर्छ भन्ने कुरो। अनि संस्कार संस्कृतिलाई कसरी जगेर्ना गर्यौँ भने हिजो राति 12 बजे हामीले हाम्रो अघि नै मैले यहाँलाई निवेदन पनि गरेँ, हाम्रो पुरोहितहरूलाई उहाँहरूलाई त्यो लोप हुन नदिनुको लागि मान्छेहरूले त भन्छ नि यो कस्तो किसिमको जङ्गली पारा हो, के के लगाएर नाचिरहेछ, त्यो होइन। त्यो हरेक आज अमेरिकाले रेड इन्डियनहरूलाई जसरी बचाउन लागेको छ त्यसरी नै हामीले चाहिँ यो आफ्नो संस्कारलाई बचाउनको लागि हाम्रो चारवटै पुरोहितहरूलाई यहाँ ल्याएर राखेका छौँ। आजै अब हाम्रो प्रमुख अतिथिजी आइसकेपछि उहाँहरूलाई हामी प्रस्तुत गर्छौँ, उहाँहरूले आशिष वचनहरू दिनुहुन्छ, शान्तिको लागि पाठ पढ्नुहुन्छ, त्यो हाम्रो तरिकाले गर्छन्। र त्यो जसरी अमेरिकाले रेड इन्डियनलाई बचाएको छ होइन, त्यसरी अन्य देशहरूले जनजातिहरूलाई जुन बचाउने त्यो कल्चरलाई बचाउने प्रयास गरेको छ, त्यसरी हामीले बचाइरहेछौँ यो संस्कृति संस्कार वेशभूषा सबैलाई। किनभने आउँदो पिँढीले त्यो कुरो प्र्याक्टिकली नभएमा सम्म चाहे आज हामी हिन्दूहरूले किन लोप हुन लागिरहेछ, क्रिस्चियन किन बढिरहेछ, यो हाम्रो बुद्धिस्ट कल्चर किन बढिरहेछ, बोन किन घटिरहेछ भन्ने कुरो प्रस्तुत गर्न सबभन्दा पहिलो कुरो त तपाईँले हेर्नुभयो भने मुस्लिमहरूले शुक्रबार मस्जिदमा चाहिँ बच्चालाई पनि लैजान्छ, क्रिस्चियनहरूले आइतबार बच्चालाई पनि लैजान्छ, तर हामी हिन्दू बोन बुद्धिस्टहरू चाहिँ किनभने बच्चाले दुःख दिन्छ भनेर लाँदैनौँ। त्यस कारणले गर्दा हाम्रो धर्म लोप, हाम्रो संस्कृति लोप, संस्कार लोप भएर गएको अवस्था छ। यो सबैलाई बचाउनको लागि एउटा के भने सबैसँग अहिलेको विकसित समयमा मान्छेको समय कम छ, त्यस कारणले गर्दा हामीले वर्षको एकपटक भने पनि यो ल्होसारलाई भव्यताको साथ मनाएर यहाँ सबैलाई एउटा हामीले सूचना प्रवाह गरिरहेका छौँ, सम्प्रेषण गरेका छौँ। कसरी भने हाम्रो संस्कृति संस्कारलाई बचाउनुपर्छ, भाषालाई बचाउनुपर्छ, वेशभूषालाई बचाउनुपर्छ भन्नेतर्फ हामी लागिरहेको कुरो यहाँलाई मैले जानकारी गराउन चाहेँ। र अन्तमा पुनः एकपल्ट चाहिँ सबै संसारभरि बसेका तम्मु र गैर तम्मुहरू सबैलाई सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको शुभकामना टक्र्याउँदै यहाँको माध्यमबाट, यहाँको मिडियाको माध्यमबाट हाम्रो कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँको मिडियालाई पनि धन्यवाद टक्र्याउँदै आफ्नो भलाइलाई अन्त गर्छु र यहाँहरू सबैलाई शुभकामना टक्र्याउँछु। हस् त, धन्यवाद, छ्याजालो, नमस्कार, आशिमाला ग्यासजी।
हाम्रो देश आफैमा पनि संस्कृतिमा धनी देश हो। पूर्व ताप्लेजुङदेखि पश्चिम दार्चुला होस् या हिमालदेखि तराईसम्म विभिन्न किसिमका संस्कृति छन्। संस्कृतिको हिसाबले हाम्रो देश धनी छ। त्यही हिसाबले गर्दा विभिन्न किसिमका चाडपर्वहरू मनाइरहेका छन्। यही अवसरमा आज पुस 15 गते तमु ल्होसारको एउटा भव्य कार्यक्रम भइरहेको छ। यही अवसरमा हामीले यो क्षेत्रका जानकार व्यक्तित्वहरू लोकबहादुर गुरुङ, जो चाहिँ मूल आयोजक समिति आज काठमाडौँमा कार्यक्रम भइरहेको छ त्यसका संयोजक हुनुहुन्छ। त्यसैगरी यस क्षेत्रका जानकार कर्णबहादुर गुरुङ हुनुहुन्छ, उहाँ संस्कृतिविद समेत हुनुहुन्छ। त्यसैगरी तमु ल्होछार मूल आयोजक समितिका पूर्व संयोजक, पहिला संयोजक भएर पनि यहाँ यस्तै कार्यक्रमहरू गरिसक्नु भएको छ श्रीप्रसाद गुरुङ। उहाँहरूसँग तमु संस्कृतिको बारेमा, तमु संस्कृतिको इतिहासको बारेमा, आगामी दिनमा गर्नुपर्ने कामका विषयमा कुराकानी गर्यौं। यहाँले हामीलाई समय दिनुभयो, तीनैजनालाई धन्यवाद।
धन्यवाद।
हवस् त आजलाई सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र सुरेन्द्र पौडेललाई धन्यवाद दिँदै म मुकुन्द भण्डारी पनि बिदा हुन्छु। सबैमा तमु ल्होछारको हार्दिक मंगलमय शुभकामना।